यस कार्यक्रमका कमरेड अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि, प्रमुख वक्ता, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन सबै स्थायी कमिटी, सचिवालय, महासचिव, केन्द्रीय कमिटी लगायत सबै तहमा रहनुभएका सबै प्यारा कमरेडहरू, उपस्थित आदरणीय महानुभावहरू, कमरेड लीलामणि पोखरेलले नरबहादुर कर्माचार्यको बारेमा केही कुराहरू राख्नु भएको छ। म सर्वप्रथम नरबहादुर कर्माचार्य, जो नेपाल कम्युनिस्ट पार्टीको संस्थापक सदस्य हुनुहुन्थ्यो र आफ्नो जीवनको अन्तिम समयसम्म आफूलाई कम्युनिस्ट आन्दोलनमा समर्पित गर्नुभएको थियो, यस्ता योद्धाप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान ज्ञापन गर्न चाहन्छु। नरबहादुर कर्माचार्यको सन्दर्भमा मलाई पुरानो केही सम्झनाहरू ताजा भएर आएको छ। म सम्झिरहेको छु, नरबहादुर कर्माचार्य लगायतका कम्युनिस्ट आन्दोलनका संस्थापक सदस्यहरूको सन्दर्भमा को को संस्थापक सदस्य हुन् वा होइनन् भन्ने कुरा पनि केही विवादको विषय बनेका। खास गरिकन चारजना व्यक्तिको बारेमा त कुनै विवाद थिएन, तर पाँचौँ व्यक्तिको बारेमा तपाईँले सुन्नुभएको होला, एकजना महिला कमरेड मोती देवी र उहाँको अर्को पनि नाम दुर्गा देवी। मोती देवी अहिले हामी बढी भन्ने गर्दछौँ। मोती देवी संस्थापक सदस्य हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भन्ने बारेमा केही वाद विवादहरू भए, तर अन्तमा कमरेड पुष्पलालले संस्थापक सदस्यको रूपमा राख्नु पर्दछ भनेर भनिसकेपछि हामी सबैले त्यसलाई स्वीकार गरेका छौँ। कहिलेकाहीँ के हुँदो रहेछ भने मानिसहरूको उपस्थिति नभए पनि उसलाई संस्थापक रूपमा राख्नुपर्ने अवस्था बन्दो रहेछ। त्यसको अनुभव 2032 सालमा जब हामीले अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनिनवादी बनाइरहेका थियौँ, हामी उपस्थित जम्मा 6 जना थियौँ। 6 जना भए पनि हामीले 8 जनालाई संस्थापक सदस्यको रूपमा केन्द्रीय कमिटीका सदस्यको रूपमा राखेका थियौँ। र 2 जो उपस्थित हुन सक्नु भएको थिएन उहाँहरूलाई पनि हामीले त्यहाँ सामेल गरेका थियौँ। त्यस हुनाले यदि संस्थापक व्यक्तिहरूले त्यसबारेमा सहमति गर्नुहुन्छ भने या त्यो बेलामा सहमति भएको छ भने त्यसलाई मान्नुपर्ने अवस्था हुन्छ। यस अर्थमा हामीले अब नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्ने 5 जना योद्धाहरूलाई हामीले सम्झना गर्नुपर्ने हुन्छ। यी पाँचैजना व्यक्तिहरूमध्ये कमरेड पुष्पलाल पछि सबभन्दा अग्लो व्यक्तित्व कसैको थियो भने नरबहादुर कर्माचार्यको थियो। नरबहादुर कर्माचार्य जसको सम्पूर्ण जीवन नै कम्युनिस्ट आन्दोलनमा समर्पित भयो। अघि हामीले सुनिहाल्यौँ कसरी राणाशाही विरोधी आन्दोलनको सिलसिलामा उहाँले भूमिका निर्वाह गर्नुभयो, कसरी मजदुर आन्दोलनलाई अघि बढाउनका लागि पार्टीले दिएको जिम्मेवारीको सन्दर्भमा कसरी विराटनगर र विभिन्न ठाउँहरूमा पुग्नुभयो। कम्युनिस्ट आन्दोलनका विभिन्न नेताहरूको तपाईँ जीवनी पढ्नुहुन्छ भने प्रत्येक नेताहरूले आफ्नो आफ्नो जिम्मेवारीलाई आफ्नो समयमा पुरा गर्नुभएको छ। त्यतिखेर पार्टीमा अनेक वाद विवादहरू पनि भएका थिए। सही विचारको पक्षमा दृढताका साथ उभिने योद्धाहरू पनि हुनुहुन्थ्यो। पार्टीमा कतिपय समस्याहरू पनि खडा भएका थिए। दक्षिणपन्थी विचलन देखा पर्यो, आत्मसमर्पणवादी दृष्टिकोण देखा पर्यो, नेतृत्वमा देखा परेको थियो। यी सबैका बावजुद पनि आन्दोलन अगाडि बढ्यो। नेतृत्वका बीचमा केही वाद विवादहरू पनि भए। यी सबैका बावजुद पनि जब कम्युनिस्ट आन्दोलन तल्लो तहसम्म आम जनताको तहमा पुगिसकेपछि आन्दोलनको ज्वाला बलिरहेको थियो। त्यस हुनाले त्यो आन्दोलनको ज्वालालाई फेरि माथि उठाउनका लागि अनेक प्रयत्नहरू भए। ती अनेक प्रयत्न हुने सिलसिलामा नै फेरि कमरेड नरबहादुर कर्माचार्य चौथो महाधिवेशन, नेकपा चौथो महाधिवेशनसँग सम्बद्ध भएर अगाडि बढ्नुभयो, माओवादी धारमा समाहित भएर अगाडि बढ्नुभयो र यसरी उहाँ आज बाँच्नु भएको भए, जिउँदै रहनु भएको भए नेपाल कम्युनिस्ट पार्टी निर्माण भएको देख्दा, पार्टी एकीकृत भएको देख्दा कति खुसी हुन सक्थ्यो। म सम्झिरहेको छु जतिखेर पञ्चायत विरोधी आन्दोलन हामी चलाइरहेका थियौँ, वामपन्थी पार्टीहरूको बीचमा विभिन्न चरणमा कुराकानीहरू हुने गरेका थिए र त्यो कुराकानी गर्दाखेरि हामीले ठाउँको चयन गर्दाखेरि नरबहादुर कर्माचार्य कमरेडको घरलाई पनि प्रयोग गरेका। धेरै समयसम्म उहाँको घरमा नै बसेर हामीले धेरै मिटिङहरू सञ्चालन गरेका थियौँ। कमरेड सिद्धिलालको घर पनि पाटनका ती महत्त्वपूर्ण ठाउँहरू छन्। त्यसबाहेक नेताहरूको बीचमा कुरा गर्ने हो भने हामी वास्तवमा अलग अलग पार्टीमा भए तापनि हामीले आफ्नो आफ्नो पार्टीको जिम्मेवारी प्राप्त गरेर कसरी पञ्चायत विरोधी आन्दोलनलाई, निरङ्कुश राजतन्त्र विरोधी आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने र कम्युनिस्ट पार्टीको शक्तिलाई वास्तवमा सञ्चय गर्ने, वृद्धि गर्ने, फैलाउने काममा हामी जुटिरहेका थियौँ। यसै सिलसिलामा नै मैले सम्झिरहेको छु कमरेड पुष्पकमल दाहाल प्रचण्ड कमरेड, तपाईँलाई सम्झना छ कि छैन? त्यतिखेर हामी धेरै चरणमा, धेरै ठाउँमा काठमाडौँका विभिन्न घरहरूमा बसेर कसरी पञ्चायत विरोधी आन्दोलनलाई अघि बढाएर लान सकिन्छ। निर्मल लामासँगको म अहिले पनि भेटघाटलाई सम्झिरहेको छु। त्यतिखेर भक्तबहादुर श्रेष्ठ कमरेड जतिखेर नेकपा चौथो महाधिवेशनको महासचिव हुनुहुन्थ्यो, पछि निर्मल लामा पनि हुनुभयो, त्यसभन्दा अघि मोहन विक्रम सिंह पनि हुनुहुन्थ्यो। यी जम्मै त्यतिखेर चौथो महाधिवेशनको एउटा धार थियो र यतापट्टि नेकपा मालेको धार थियो। मालेको धार र चौथो महाधिवेशनको धार पनि त्यतिखेर पनि सँगसँगै सहकार्य गर्दै अगाडि बढिरहेको थियो। आजको यो एकता यत्तिकै रातारात भएको होइन, यो लामो यसको पृष्ठभूमि छ। कसै कसैले भन्छन् कि यो एकता कहीँ धरापमा त छैन, कतै फेरि यो पार्टी फुट्ने त होइन आदि इत्यादि आशंका गरेको पनि म सुन्ने गर्दछु। त्यसमा कुनै सत्यता छैन। यो बलियो जगमा, बलियो सैद्धान्तिक जगमा यो उभिएको छ। लामो सहकार्यबाट यो ठाउँमा आइपुगिएको छ। लामो इतिहासको सिलसिलामा एकले अर्कालाई चिनेर बुझेर अनि सबैका बानी बेहोरा काम स्वभावहरू सबै थाहा पाएर एउटा यो बिन्दुमा आइपुगेका छन्। त्यस हुनाले यो एकता फलामे एकताको रूपमा देखा परेको छ। यो कमजोर जगमा उभिएको छैन, यो कुनै हालतमा भत्किँदैन, यो नयाँ उचाइ लिँदै अगाडि बढ्छ। मैले एउटा भन्न खोजेको सन्देश यो पनि हो। नरबहादुर कर्माचार्यले एकीकृत आन्दोलनको, एकीकृत पार्टीको परिकल्पना गर्नुभएको थियो। त्यो परिकल्पनालाई, शहीदहरूका परिकल्पनाहरूलाई, अग्रगामी योद्धाहरूका, अग्रिम योद्धाहरूको परिकल्पनालाई, सपनालाई, चाहनालाई पुरा गर्ने हाम्रो जिम्मेवारी हो र हामी पछिका पुस्ताहरूको पनि जिम्मेवारी त्यही हो। त्यसो हुनाले मूल कुरा के हो भने हामी कम्युनिस्ट सिद्धान्तप्रति, मार्क्सवाद, लेनिनवादप्रति प्रतिबद्ध छौँ कि छैन? नेपाली समाजको आमूल परिवर्तन गर्नका लागि दृढताका साथ अघि बढ्न चाहन्छौँ कि चाहँदैन? यदि हामी चाहन्छौँ भने हामीले हाम्रा अग्रणी योद्धाहरूसँग, पुराना पुस्ताका योद्धाहरूसँग उहाँहरूका राम्रा गुणहरू, उहाँहरूका योगदानहरूबाट प्रेरणा लिनुपर्दछ, सिक्नु पर्दछ, अगाडि बढ्नु पर्दछ। आज कम्युनिस्ट आन्दोलनले एउटा नयाँ उचाइ हासिल गरेको छ। विश्वको सन्दर्भमा भन्ने हो भने समाजवादी मुलुक बाहेक नेपाल नै एउटा यस्तो किसिमको देश हो जहाँ कम्युनिस्ट पार्टीले निर्वाचनको माध्यमबाट झन्डै झन्डै 2/3 बहुमत प्राप्त गरेको छ, 2/3 सिट हासिल गरेको छ, सरकार गठन गरेको छ। केन्द्रमा मात्रै होइन, देशमा भएका हामीसँग भएका 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा हामीले प्रचण्ड बहुमत हासिल गरेका छौँ। 2 नम्बर प्रदेशमा समेत हामी सबैभन्दा ठुलो दलको रूपमा, संसदीय दलको रूपमा त्यहाँ उपस्थित छौँ। स्थानीय तहको 753 मध्ये 450 भन्दा बढी हामीले इकाइहरूमा कम्युनिस्ट पार्टीको बहुमत रहेको छ। यी सबै कुराबाट के बुझिन्छ भने जनताले हामीबाट ठुलो आशा अपेक्षा गरेका छन् र त्यो आशा अपेक्षालाई पुरा गर्नुपर्ने अभिभारा हाम्रो काँधमा आएको छ। यो अभिभाराबाट अभिप्रेरित भएर, यो जिम्मेवारीबाट उत्प्रेरित भएर हामीले अगाडि बढ्ने हो। इमान्दारिताका साथ, निष्ठाका साथ, समर्पणका साथ, योग्यता क्षमताका साथ, गतिशीलताका साथ आफ्नो आफ्नो ठाउँमा जिम्मेवारी पुरा गर्ने, देशभक्तिको भावनालाई केन्द्रबिन्दुमा राखेर, लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गरेर, जनताप्रतिको जिम्मेवारी बोधलाई महसुस गरेर नेपाली समाजमा रहेका जति पनि गरिबी, अभाव, बेरोजगारी, विकृति, विसङ्गतिहरू छन्, असमानता छन्, विभेदहरू छन्, भेदभावहरू छन्, यी सबैलाई अन्त्य गर्ने अठोट गरेर अहिलेको सरकारले अगाडि सारेको सुखी नेपाली अनि समृद्ध नेपालको सपनालाई, त्यो नारालाई साकार पार्नुपर्नेछ। हो, यिनै उद्देश्यका साथ, यिनै उद्देश्यलाई पुरा गर्नका लागि हामी अघि बढ्न सक्यौँ भने अनि मात्र कमरेड नरबहादुर कर्माचार्य जस्ता योद्धाप्रति सच्चा श्रद्धाञ्जली हुन सक्दछ। अस्ति म पाटनको एउटा कार्यक्रममा जाने सन्दर्भमा त्यहाँ कमरेडहरूले एउटा पार्क निर्माण गर्न गइरहनु भएको छ। त्यो पार्क कमरेड तुलसीलाल अमात्यसँग अनि मोतीदेवीसँग पनि जोडिराखेर मैले भने, मोतीदेवी, नरबहादुर कर्माचार्य र तुलसीलाल तिनैजना नेताहरूको नाम, कि तुलसीलालको पनि जन्म उही पाटनमा भएको थियो, नरबहादुर कर्माचार्यको जन्म पनि उही पाटनमा भएको थियो। नरबहादुर कर्माचार्य नगरपालिकामा जितेर मेयर बन्नुभएको थियो। तुलसीलाल अमात्य त्यहाँको जनताको मत प्राप्त गरेर 15 सालको निर्वाचनमा मेम्बर अफ पार्लियामेन्ट, सांसद सदस्य बन्नुभएको थियो। भनेपछि स्वाभाविक रूपमा उहाँहरूको नाम, उहाँहरूको सम्झनामा त्यो पार्कलाई तपाईँहरू अगाडि बढाउनुहोस् र सबैले यसलाई सकारात्मक रूपमा लिनुभएको छ। त्यसैले यो प्रतिष्ठानको पनि ध्यान त्यसमा जाओस्। त्यो पार्क यसै पनि हामी चाहन्छौँ पार्कहरूको निर्माण होस्, हरियाली पार्कहरू धेरैभन्दा धेरै बनोस्। मानिसहरूलाई पर्यावरणको उद्देश्यले मात्र होइन, आराम विश्राम गर्नका लागि, घुम्नका लागि, बस्नका लागि, समय बिताउनका लागि, केटाकेटी बुढापाकादेखि लिएर सबैका लागि पनि प्रत्येक वडा वडामा धेरै पार्क चाहिन्छ, प्रत्येक टोल टोलमा पार्क चाहिन्छ। अब नयाँ बन्ने बस्तीहरू त्यस हिसाबले हरियाली युक्त हुनुपर्दछ। यी सबै कुराको सन्दर्भमा यस्ता कामलाई हामीले प्रोत्साहित गर्नुपर्दछ। म धेरै लामो केही भन्न गइरहेको छैन। वास्तवमा हामीले ठिक बाटो समातेका छौँ, सही बाटो समातेका छौँ। पार्टी एकताको निम्ति, एकीकरण गर्नको निम्ति हामीले पहल गऱ्यौँ, एकताबद्ध भएका छौँ र एकताबद्ध हुने क्रम चलिरहेको पनि छ। पार्टी केन्द्रीय कमिटीको तर्फबाट एकीकरणका कतिपय कामहरू जुन बाँकी छन् त्यो पनि एक पछि अर्को धमाधम हुँदै गइरहेको छ। अनि केन्द्रीय कमिटीको साथसाथै प्रदेश कमिटी, जिल्ला कमिटीमा पनि, विभिन्न तहहरूमा पनि, जनवर्गीय सङ्गठनमा पनि, केन्द्रीय निकायमा पनि यी एकीकरणका कामहरूलाई सम्पन्न गर्नुपर्नेछ। अब विलम्ब गर्न हुँदैन। पार्टीको एकीकरणको काम सँगसँगै पार्टी सङ्गठनले गति लिनेछ। सिङ्गो देशमा एउटा नयाँ किसिमको तरङ्ग पैदा गर्नका लागि राष्ट्रिय अभियान पनि हामीले सुरु गर्नुपर्ने हुन्छ र यसै सिलसिलामा सबै तहका सरकारमा रहेका साथीहरूको कामको पनि मूल्याङ्कन समीक्षा गर्नुपर्छ। कति काम राम्रो ढङ्गले सम्पन्न भएको छ, राम्रो भएका कामहरूको हामीले प्रशंसा गर्नुपर्छ। कमी कमजोरीहरू छन् भने त्यो खोजेर त्यसलाई स्वीकार गर्ने तर त्यो सुधार्ने हामीले सङ्कल्प पनि गर्नुपर्छ। यसरी कमी कमजोरीलाई सुधारेर हामी अगाडि बढ्न सक्ने हो भने त्यस्तो अवस्थामा यो नेपाल कम्युनिस्ट आन्दोलनको, नेपाल कम्युनिस्ट पार्टीको यहाँ विकल्पको कल्पना पनि गर्न सकिँदैन। किनभने कम्युनिस्ट पार्टीसँग मुकाबिला गर्ने त्यस्तो किसिमको हैसियत र त्यस्तो किसिमको खुबी र क्षमता भएको अरू कुनै पार्टी यहाँ रहेको छैन। त्यसो हुनाले यसको विकल्पमा अरू कोही आउलान् भन्ने कुराको कल्पना पनि गर्न सकिँदैन। तर हामीले आफ्नो कमजोरीलाई आफै सुधार्ने हो, राम्रो ढङ्गले काम गर्ने हो, जनताको प्रतिनिधि भएर अगाडि बढ्ने हो, जनताको मन र विश्वास जित्ने हो, जनतासँग माछा र पानीको जस्तो सम्बन्ध राखेर घनिष्ठ भएर जनताको सुख र दुःखमा सहभागी भएर अगाडि बढ्ने हो। यिनै उद्देश्यका साथ हामी अगाडि बढ्न सक्ने हो भने बल्ल हाम्रा योद्धाहरूप्रति सच्चा सम्मान हुन सक्दछ।
अन्तमा फेरि पनि म उहाँको आदर्शलाई, उहाँको योगदानलाई उच्च मूल्याङ्कन गर्दै पछ्याउँदै अघि बढ्नको लागि आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। लाल सलाम।